Hello everyone, good morning, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिकै छु साथीहरू। सबैजनालाई happy Teej all of you. Hello, तिजको सबैजनालाई धेरै धेरै शुभकामना। मेरो न्यु बल भने मेरो बाबु, मेरो हेलिकप्टर भनेको हेलिकोपी भन्छन् बाबुले, हन अब यता पछाडि। अनि आज चाहिँ तिजको दरखानी दिन, हजुरहरूले के के गरेर मनाउँदै हुनुहुन्छ? म चाहिँ बुटोलबाट हिजो पोखरा आएँ, अस्ति पोखरा आएँ अनि हिजो फेरि पर्वत आइपुगेँ। मेरो यहाँ कान्छी बहिनी आइछिन्, पर्वत आएँ। अब भर्खरै उठेको 9 बजे, मम्मीहरूले दर पकाउँदै हुनुहुन्छ, अब खाने। आज चाहिँ एकदमै रमाइलो हुनेवाला छ साथीहरू, सबैजनाले अन्तिमसम्म हेरिदिनु होला मेरो भ्लग, एकदमै रमाइलो छ। मेरो योभन्दा अगाडिको दरखानी भ्लगलाई नि एकदम धेरैजनाले मन पराइदिनु भएको छ, 1K भन्दा माथि भ्यू आएको छ है, त्यसको लागि धेरै धेरै धन्यवाद। अब आज दिउँसो माथि चौतारामा एकदमै सबैजना गाउँभरिको दिदीबहिनी मिलेर दरखानी प्रोग्राम छ आज, एकदमै रमाइलो हुन्छ। तिज गीत गाउने, नाच्ने, साडी लाउने हो आज। म सब देखाउँछु हजुरहरूलाई, कृपया मेरो भ्लग अन्तिमसम्म हेरिदिनु होला है त। अब हामी खाना खान्छौँ अनि म हजुरहरूलाई एकैचोटि माथि गएपछि देखाउँछु रेडी भएपछि। साथीहरू यही हो मेरो माइती घर, ल हेर्नु यस्तो राम्रो छ, यति क्युट क्युट छ। यो चाहिँ हाम्रो घर, यो चाहिँ हाम्रो आन्टीको घर, यो चाहिँ मेरो गाउँ, जताततै हरियाली छ। ल हेर्नु है डाँडा र काँडा जताततै सुन्तला पनि फलेछ साथीहरू, लटरम्म सुन्तला हाई बुटाभरि। अब कार्तिक मङ्सिरमा खानी हुन्छ। झाडी भए मान्छेहरू सब बजारतिर झरिसके। ऊ त्यो पारीको ठाप्सानो, त्यो माथिको फेरि कार्किनेटा हो, अनि यता पारीको फेरि बलेवा हो बागलुङ। अनि यहाँ खाल्टोमा फेरि यहाँबाट देखिएन अहिले पुरा झाडी भएर। खाल्टोमा फेरि कुस्माको बजार छ। हामी चाहिँ यहाँ छौँ। अनि हाम्रो घरमा चाहिँ यस्तो राम्रो फुल फुलेको रहेछ। यो फुलको बेर्ना मन परेर मैले उहाँ तराईमा पनि लगेर लाएको छु, अब हुन के गर्छ थाहा छैन, कस्तो मन पऱ्यो कि यो फुल चाहिँ। अब हामी खाना खान्छौँ, मम्मीले खाना पस्किँदै हुनुहुन्छ, तर खान्छौँ। अनि रेडी हुन पनि यति झ्याउ लाग्छ है यो माइत आएपछि त, मलाई मात्रै हो कि हजुरहरूलाई नि यो थाहा छैन, मलाई चाहिँ एकदमै अल्छी लाग्छ। अनि यहाँ हाम्रो भैँसी छ है। अब हामी खाना खान्छौँ अनि रेडी भएपछि देखाउँछु हाम्रो मम्मीले के के पकाउनु भयो हजुरहरूलाई देखाउँछु है त म। ल दही, आज दरखानी दिनको मेन विशेष त दही र खिर हो के अरे, दाल भात अनि घिरिम्ला र आलुको तरकारी, तामा अनि करेला र आलुको अचार। मासु खाँदिनँ मैले आज सोमबार हो मेरो, सोमबार मैले माछा मासु खाँदिनँ। आज बिहानको खाना यही हो, दिउँसो चाहिँ माथि खिर खाने हो, दर पाक्दैछ। अब हामी साथीहरू खाना खान्छौँ अनि रेडी हुन्छौँ, दुई चारवटा टिकटक बनाउँछौँ अनि माथि रमाइलो सुरु भएपछि जान्छौँ। बाई बाई त्यतिन्जेलको लागि, अहिले भेटौँला। साथीहरू हामी रेडी भइसक्यौँ। यी हाम्रो मम्सको लुक यस्तो छ, यी बहिनीहरू रेडी भइसके, बेबिसा, विनिता अनि हाम्रो रितु, मेरो छोरो अनि बहिनीको छोरो, तिनीहरू चाहिँ उता गइसके। म चाहिँ I'm ready done. अब म साथीलाई साडी लगाइदिने हिँडेको, त्यसले उहाँ फोन गरेको गरेछ, खानासाना पनि खाइसक्यौँ। रन्जु ऊ त्यहाँ पानी परेर केटाहरूले कपडा उठाउँदैछन्। हाम्रो आन्टी अनि रन्जु रेडी भइसके। ल अब हामी माथि हिँड्यौँ, पानी पर्न थाल्छ। के भयो मेरो छोरोलाई? त्यो तुना बाँधिदेऊ अरे के लेस बाँधिदेऊ त, लेस बाँधिदिनु भनेको कि त्यसले। हाम्रो अब दर खाने रेडी भइसक्यो, यी दिदीहरू सब आइसके। यहाँ चौतारामा यहाँ डेक लगाइराखेको छ, फेरि यहाँ उसाउँछ भनेर ऊ गरिसक्यो। हामी चाहिँ यहाँ डेक लगाएर नाचेको छौँ विष्णु माझीको गीतमा। म यहाँ फेरि बोलेर रेकर्ड गरेन भने मेरो मोबाइलमा, मेरो युट्युब च्यानलमा स्ट्राइक आउँछ, मलाई पछि झ्याउ हुन्छ, त्यही भएर मैले हल्का भोइस पनि राखेको छु साथीहरू। हाम्रो यहाँ गीत गाउने कार्यक्रम सुरु हुँदैछ, यस बेलासम्म डेक लाएर नाच्यौँ साथीहरू। अब डेकको धेरै बेर नाचेको गीतको भिडियो बनाउन पाइएन किनकि कपिराइट आउँछ। अब यहाँ गीत गाउने, मुखले नाच्ने रमाइलो हुन्छ। राम्रोसँग व्यवस्थापन हुँदैछ गीत गाउनलाई। ल हेर्नु साथीहरू कति रमाइलो हाम्रो गाउँमा। अब केटारी कहाँ गयो हाम्रो थाहै छैन। ल साथीहरू दर पाएको दर खाँदैछन् ल बहिनीहरूले। ल यहाँ रमाइलो छ।
कसलाई भाउजू बनाइ यसले? दर आयो है साथी। अझ एउटा राखिदिनु ठुला बुवा यहाँ रन्जुलाई। ल धन्यवाद। ल
त्यसै गाइज।
ल गाइज, ल हामी चाहिँ दर खान थाल्यौँ है यी सबजनाले।
अलिकति यसको बनाऊ भने है। उसले बनाए ब्लगर। हामीलाई यहाँ देखाउँदा पनि देखाएन।
ल गाइज सबैजनाले दर खाँदै छन् दिदीबहिनीहरूले। ल यी दुइटीले देखाएनन् भनेर पिरलो गुनासो छ फेरि यहाँ। यी मेरो छोरो यहाँ यसरी बसेर खा। ल यता बाबु यहाँ बस, तिमी बस बस के थ्याच्च बस। एकचोटि तैँले यता उता नगर्दै
एकदम मिठो भयो।
दामी भयो दामी। ल यहाँ खाँदै हुनुहुन्छ। यहाँ यता भिडियो मात्रै चाहियो एउटीलाई फेरि। ल खा, त्यति खाएर भ्या त अनि भिडियो भन्छ। ल खा त, कस्तो हो त नि भिडियो बनायो अरे नि खाएको भिडियो त होइन।
सलाइमा
ओ हाम्रो मम्मी एक थाल लिएर बस्नुभएछ उहाँ।
भएन।
ल दर पनि खाएर भ्याएँ अनि फेरि एकैछिन डेक लगाएर नाच्न थालियो। नाच्दा नाच्दा दिनभरि खुट्टा दुखेर मेरो त बेलुका रातभरि निद्रा लागेको थिएन साथीहरू। नाच्नकै लागि उहाँदेखिबाट यति टाढाबाट आए जस्तो भएको थियो मलाई चाहिँ। आउँछु भनेर चाहिँ उता पर्वत जाने भन्ने सोचै थिएन है। बाबु बिरामी भएर पोखरा लिएर आएको अनि एक्कासी गएको, यति रमाइलो भयो। धन्न गएछु, नगएको भए त पछुतो लाग्ने रहेछ। सबैजना दिदीबहिनीहरू आउनुभएको थियो। यसरी मेरो साथी एकदमै मिल्ने साथी पुनम, अनि हामी बिहा भएबाट यसरी तिजमा भेट भएर यति रमाइलो गरेको त पहिलोचोटि फर्स्ट टाइमै होला। 7-8 वर्ष भयो है मेरो बिहा भएको पनि। त्यो पनि नआउने अनि म आउँदा त्यो नआउने, त्यो नआउँदा त्यो आउँदा म नआउने हुन्थ्यो है। योपालि चाहिँ एकदमै रमाइलो भयो। अब आगो मागो पनि सँगै भइँदैन होला सायद, ऊ विदेश जाँदैछ। ल अङ्कलले गाउनुहुन्छ ल, हामी नाच्ने त होला होइन।
आयो अरे एउटा।
भोलि नि सदिन बनाइदेऊ है।
त्यसपछि बिचकी कान्छी।
होइन
जेठी कमाल फुले यो बिहा।
होइन के अरे
कान्छीले नक्कल पारी बस्छ। कान्छीले नक्कल पारी बस्छ भन्छ। कमल कान्छीले।
ए म जा घर जानु, म कहाँ जानु? अब जा चढ कान्छी ल म लै निकाले गाई दिनु होइन बाबाले फोन गर्नु त लै लै म तेरो बाबाले घरबाट कान्छी अब म घर अब जाउँ घर हामी जानु
गाइदिनु मैले होइन के हजुरले हो। ए एकछिन बस्छ न प्लिज।
हाम्रा घर बसेर जा
ए
अब रिसाउनुहुन्छ नि हेर बसिरहेको।
उहाँ एकछिन आउदिनु भन्नु है।
जा नाच तिमीहरू किन हो र?
एउटा मनिषालाई पठाइदिन्छु है।
अब त नाच्नु हुन्न, सन्चो हुन्न फेरि। माइत आएको रे। ए कति लाग्छ यस्तो।
भजन। साथीहरू दिउँसो रमाइलो भयो एकदमै। अनि घर गएर खानासाना खाएर बाबुलाई सुताएँ। अब यहाँ माथि नानीको दिदीको छोरीको बर्थडे छ, यहाँ भजन छ, भजनमा आएको छु। अब म जाँदैछु। कति मजाले गाएर बसेछ।
ल साथीहरू, मेरो आजको ब्लग चाहिँ यहीँ इन्ड गर्छु। आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो please like, comment and share गर्नु नबिर्सनु होला। र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। Bye bye, good night, have a sweet dream, see you in the next vlog.